मृत शरीरलाई अस्पतालमा बुझाएर सत्यमोहन जोशीका छोराहरूले जलाए जन्मकुण्डली। अझै प्रतिगमनको खतरा कायम रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। भारतबाट लिटरमै 15 रुपियाँ बढेर आयो डिजेल, नेपालमा कति छ त? यसबारे सम्पूर्ण जानकारी। दाङमा एउटै खाडलमा किशोर र किशोरी मृत अवस्थामा फेला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको बिजोग। जजिरा एयरले रोक्यो उडान, के छ त कारण? यसबारे सम्पूर्ण जानकारी। केपी शर्मा ओलीमा विचार र सिद्धान्त होइन, गाली र भर्सना मात्रै रहेको नेता घनश्याम भूषालको ठोकुवा। हामी पहिलेदेखि नै हँसिया हतौडा र रुख चिन्ह एक बनाइसकेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। गठबन्धनबाट देउबा बाहेकका नेता पनि भविष्यका प्रधानमन्त्री हुन् भन्दै माधव कुमार नेपालले गरे यस्तो संकेत। शान्ति सम्झौताका बेला नेकपा एमालेको नेतृत्व ओलीले गरेको भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन थियो, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ठोकुवा। स्वतन्त्र उम्मेद्वार जिताउन नेता प्रभु शाहले तोके 8 जिल्लाको कमान्ड। निर्वाचन आयोगले सोध्यो सहरी विकास मन्त्री मेटमणि चौधरीलाई 24 घण्टे स्पष्टीकरण। प्रतिनिधि सभा निर्वाचनमा शीर्ष नेताहरूलाई स्वतन्त्रबाट यसपालि चुनौती। जुम्लामा त्रिपक्षीय भिडन्त, सत्तारूढ दल गठबन्धन र नेकपा एमालेलाई राप्रपाका ज्ञानबहादुर शाहीको चुनौती। सर्लाहीमा बन्धकमा परेका पुरुषलाई प्रहरी उद्धार गर्न जाँदा झडप, 6 जना प्रहरी घाइते। अबको निर्वाचन केपी शर्मा ओली कि देउबालाई प्रधानमन्त्री बनाउने भन्ने लडाईँ भएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। देशैभरि प्याराग्लाइडिङ उडानमा प्रतिबन्ध। रूपन्देहीको क्षेत्र नम्बर 2 मा राजु गुरुङको उम्मेदवारी खारेज नगर्न सर्वोच्च अदालतको आदेश। काङ्ग्रेसको घोषणापत्रमा ओलीलाई व्यङ्ग्य, हामी सांसद विघटन नगर्ने सुशासन दिने। र रिक्सा चलाएर भोट माग्न जनताको घर दैलोमा रेखा थापा। स्थानीय निर्वाचनमा कारबाहीमा परेका उम्मेद्वारले कार्तिक 5 सम्म जरिमाना नबुझाई उम्मेदवारी नै खारेजी गरिदिने निर्वाचन आयोगको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आइतबार निधन भएका शताब्दी पुरुष सत्यमोहन जोशीको शव अस्पताललाई जिम्मा लगाएर परिवारले जोशीको जन्मकुण्डली जलाएका छन्। पिताकै इच्छा अनुसार छोराहरू अनुराज र डाक्टर पूर्णराज जोशीले आइतबार साँझ बागमती घाटमा जोशीको जन्मकुण्डली जनाएका छन्। पिताको इच्छा बमोजिम शरीर अस्पताललाई दान दिएपछि सत्यमोहन जोशीको जन्मकुण्डली शङ्खमूल स्थित बागमती घाटमा बेलुकी 6:41 जलाउँदै जेठा छोरा अनुराज र कान्छा छोरा डाक्टर पूर्णराज जोशी निकट पत्रकार गिरीश गिरीले ट्विटरमा लेखेका छन्। जोशीको 103 वर्षको उमेरमा निधन भएपछि शव ग्वारको स्थित किस्ट अस्पताललाई बुझाइएको छ। जोशीले आफ्नो जीवनकालमै शरीर अनुदान परियोजनाका लागि दान दिएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबाले देशमा प्रतिगमनको खतरा अझै पनि रहेको भन्दै राजनीतिक स्थायित्वको लागि दलहरू मिलेर अगाडि बढ्न विकल्प नभएको बताएका छन्। काठमाडौँमा हिजो आयोजित काठमाडौँ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा तथा प्रदेश सभाका उम्मेद्वारको परिचयात्मक कार्यक्रममा प्रधानमन्त्री देउबाले गठबन्धनमा आबद्ध दलहरू मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबाले मिलेर निर्वाचन लड्ने, लोकतन्त्रको सुदृढीकरण गर्ने र गरिबी हटाउने मौकाको सदुपयोग गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अब आर्थिक क्रान्तिकारीको अभियानलाई एकसूत्रीय रूपमा अगाडि बढाउन नसके राजनीतिक परिवर्तनलाई पनि दिगो बनाउन नसकिने बताएका छन्। उनले आर्थिक क्रान्तिको अभियानलाई एकसूत्रीय रूपमा अगाडि बढाउन नसके स्थायित्व नआउने र देश निरङ्कुशता र अराजकताको भुमरीमा फस्ने दावी गरेका छन्। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धरापमा परिसकेको संविधान र लोकतन्त्रलाई रक्षा गरेकाले सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका उम्मेद्वारहरूलाई जिताउनु पर्ने उनले बताएका छन्। मुलुकको स्वाभिमानलाई उच्च राख्न र जनताको अधिकारलाई सुनिश्चित गर्न पनि सत्तारूढ दल गठबन्धनलाई आगामी निर्वाचनमा विजय गराउनु पर्ने माधव कुमार नेपालको जोड रहेको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतीय आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर नेपालमा पठाएको छ। आइतबार भारतले डिजेल र हवाई इन्धनको मूल्य अत्याधिक बढाएर पठाएको निगमले जानकारी दिएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलमा 1.74 रुपैयाँ प्रति लिटर, डिजेलमा 15.60 प्रति लिटर र हवाई इन्धनमा 10.25 रुपैयाँ प्रति लिटर बढाएर पठाएको छ। यो सँगै निगमलाई डिजेलमा 6.34 रुपैयाँ प्रति लिटर हुने बताइएको छ घाटा। त्यस्तै खाना पकाउने ग्यासमा 325.44 रुपैयाँ प्रति सिलिन्डर घाटा छ। पेट्रोल, हवाई इन्धन र मट्टीतेलमा भने केही नाफा नै छ। यसैबीच यो सबै गणना गर्दा समग्रमा निगमलाई आगामी 15 दिनमा करिब 39 करोड रुपियाँ नाफा हुने प्रक्षेपण गरिएको छ, विज्ञप्तिमा भनिएको छ। निगमले हाललाई नेपाली बजारमा भने पेट्रोलियम पदार्थको साबिकको खुद्रा बिक्री मूल्य यथावत राख्ने समेत निर्णय गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दाङमा एउटै खाडलमा पुरिएको अवस्थामा दुईजना मृत फेला परेका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 दमार गाउँको जङ्गलमा सोही स्थानका 14 वर्षीय शरद आचार्य र 15 वर्षीय रोशनी महतरा मृत फेला परेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिएका छन्। उनका अनुसार उनीहरूको शव हिजो दिउँसो खाडलमा गाडिएको अवस्थामा फेला परेको हो। 3 दिन अघि सरोज 27 गते साँझ दुवैजना घरबाटै हराएका थिए। प्रहरी जनप्रतिनिधि र स्थानीयले शवको उत्खनन गरेपछि पहिचान खुलेको वडा अध्यक्ष मोहन पौडेलले जानकारी दिएका छन्। उनीहरूको शव परीक्षणका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा राखिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान पनि रोकिएको छ। यात्रु नभएको बताउँदै जजिरा एयरले दैनिक हुँदै आएको उडानलाई सातामा 3 पटक गर्ने जानकारी दिएको छ। जजिरा एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि सो हवाईजहाज हुँदै वैदेशिक रोजगारीमा जाने यात्रुसहित अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रुहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमै रातभरि बसेर विमान कुरे पनि जजिराले उडान गरेन। 3 दिनसम्म जम्मा भएका यात्रुहरूमध्ये केही पर्यटक मात्र बोकेर शनिबार जजिराले एउटा उडान भरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। यसैबीच दाहालले जजिरा एयरवेजको आधिकारिक प्रतिनिधिले जहाजको लिज सकिएको र नयाँ जहाज खरिद गर्ने प्रक्रियामा रहेको कारण नियमित उडान प्रभावित हुने जानकारी गराएको बताएका छन्। उनले अक्टोबर महिनामा जजिराले नियमित उडान गर्न नसक्ने बताउँदै अक्टोबरपछि उडान नियमित हुने आश्वासन दिएको बताइएको छ। यसैबीच यता विमानस्थलका प्रमुखले नयाँ जहाजको समस्या बताइरहँदा जजिरा एयरवेजका कन्ट्री म्यानेजर अमित नाथरले भने यात्रु नभएको कारण उडान कम गर्नु परेको बताएको छ। जजिराको उडान प्रभावित हुनुमा यहाँका सरकारी निकायहरूको पनि उत्तिकै दोष रहेको छ। तत्कालीन श्रम मन्त्री किसान श्रेष्ठले चर्चाकै लागि भैरवमा स्थापना गरेको श्रम कार्यालयले अहिलेसम्म काम गरेको छैन। गौतम बुद्ध विमानस्थलका प्रमुख गोविन्दराज दाहालले यात्रुसँग अहिले पनि श्रम, रोजगार, मेडिकल लगायतका कारण काठमाडौँमै जानु परेको समस्याका कारण पनि विमानस्थल सञ्चालन कठिनाई भएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमा विचार नभएर गाली गलोज मात्र भएको बताएका छन्। भूषालले केपी शर्मा ओलीले गाली गरेरै आफूलाई महान ठान्ने गरेको समेत टिप्पणी गर्दै रूपन्देहीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका भूषालले आइतबार रोहिणीमा सत्तारूढ दल गठबन्धनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। कमरेड ओलीसँग सिद्धान्त र विचार केही छैन। मैले यो कुरा 9औं महाधिवेशनदेखि भन्दै आएको छु। हुँ, केवल मनमौजी सत्ता भोगको कुरा, सत्तामा जाने कुरा, सत्तामा जाँदा भोग गर्ने कुरा, सत्ताबाट निक्लिएपछिको छटपट्टि ओलीमा रहेको घनश्याम भूषालले बताएका छन्। यसैबीच भूषालले केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा बस्न नपाएपछि निन्दा, भर्सना र गाली गरेर बस्ने गरेको आरोप लगाएका छन्। नेपाली राजनीतिमा सबैभन्दा धेरै गाली गर्ने नेता को हो भनेर बालबालिकालाई पढाउनु पर्यो भने सबैभन्दा पहिलो केपी शर्मा ओलीकै नाम आउने घनश्याम भूषालले ठोकुवा गरेका छन्। भूषालले केही नबुझ्ने व्यक्तिले मात्र आफूलाई टिकट नपाएका कारण पार्टी परित्याग गरेको भन्ने आरोप लगाउने, तर बुझ्ने व्यक्तिले आफूले कुन परिस्थितिबाट गुज्रेर पार्टी परित्याग गरेको भन्ने बुझ्ने समेत उनले बताएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले रूपन्देहीको क्षेत्र नम्बर 2 का सत्तारूढ दल गठबन्धनका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेजी नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठको एकल इजलासले हिजो आइतबार अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। एकीकृत समाजवादी पार्टीका नेता गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको भन्दै निर्वाचन अधिकृतको कार्यालयले उम्मेदवारी खारेज गरेको थियो। तर गुरुङले आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको नभई आफू सेयर सदस्य रहेको संस्थामा मात्रै कालो सूचीमा परेकाले आफ्नो उम्मेदवारी कायम हुनुपर्ने माग गर्दै आएको गएको र बिहिबार सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। यसैबीच काङ्ग्रेसका नेता विजय कुमार गक्षेदार 9 जनाको उम्मेदवारी खारेजीको माग गर्दै सर्वोच्च अदालतमा परेको रिट खारेजी भएको छ। भ्रष्टाचारको मुद्दा खेपिरहेका गच्छेदारसहित विभिन्न आयोगमा लागेका व्यक्तिहरूको उम्मेदवारी खारेजीको माग गरेर अधिवक्ता अनिल आचार्यले दायर गर्नुभएको रिट न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले खारेज गरेको सर्वोच्च अदालतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा तोकिएको समय खर्च विवरण नबुझाई कारबाहीमा परेका तर आसन्न निर्वाचनमा उम्मेदवारी दिएका उम्मेद्वारहरूलाई कार्तिक 5 गतेभित्र जरिवाना बुझाउन निर्वाचन आयोगले निर्देशन दिएको छ। निर्वाचन आयोगले आइतबार विज्ञप्ति जारी गर्दै भनेको छ, स्थानीय तह निर्वाचन 2070 मा उम्मेद्वार भई निर्वाचन खर्चको विवरण तोकिएको समय अवधि भित्र नबुझाउने उम्मेद्वारले मङ्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलले पेश गरेको बन्द सूचीमा समावेश भएको भए त्यस्ता उम्मेद्वारले आफूलाई लागेको जरिमाना बापतको रकम कार्तिक 5 गतेभित्र बुझाउनु पर्नेछ। कार्तिक 5 गते कार्यालय समयभित्र बुझाएमा जरिमाना असुल उपर भएको कायम गरी कानुन बमोजिम गर्न र जरिमाना बापतको रकम बुझाउन नबुझाउने उम्मेद्वारहरूको हकमा समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीबाट नाम हटाउन समानुपातिक निर्वाचन प्रणाली मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिने निर्णय गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, स्थानीय तह निर्वाचनका करिब 1,20,000 भन्दा बढी उम्मेद्वारले खर्च विवरण पेश नगरेको भन्दै निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2072 अनुसार जरिमाना तोक गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच मोरङको क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभाको सदस्यतर्फको राप्रपाको उम्मेद्वार रेखा थापाले घर दैलो कार्यक्रमलाई निरन्तरता दिएकी छिन्। थापाले तेस्रो दिनको घर दैलो कार्यक्रम श्रमजीवी श्रमिकहरूसँग मत माग्दै सम्पन्न गरेकी छन्। बेलबारी नगरपालिकाको वडा नम्बर 11 मा भएको घर दैलो कार्यक्रममा रेखा थापाले रिक्सा चलाउँदै नागरिकसँग मत मागेकी छिन्। दैनिक गुजारा चलाउने यी रिक्सा चालक श्रमिकहरूसँग आत्मीयता कायम गर्न उनले रिक्सा चलाउँदै मतदातासँग मत माग्न पुगेको जानकारी प्राप्त भएको छ। घर दैलोका क्रममा रेखा थापाले मतदातालाई आकर्षित गर्न विभिन्न गतिविधि गर्दै आएकी छिन्। घर दैलोमा थापाले विभिन्न स्थानमा पुगेर आफ्नो कुरा मतदातालाई सुनाएर हिँड्ने पुरानो प्रवृत्तिलाई तोड्दै मतदातासँग दोहोरो संवाद गर्ने गरेको देखिएको छ। उनले जनताको गुनासो सुन्ने र त्यसको सम्बोधन गर्नेतर्फ जोड दिने समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोग सहरी विकास मन्त्री मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको छ। यसैबीच निर्वाचन आयोगले आइतबार उनलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको प्रवक्ता शालिग्राम पौडेल शर्माले जानकारी दिएका छन्। उनले बाढी पीडितका नाममा चामल वितरण गरेको समाचार आएपछि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। आयोगले उनीसँग निर्वाचन क्षेत्रका बाढी पीडितका नाममा चामल वितरण गर्ने कार्य आचार संहिताको उल्लङ्घन हुँदैन भनेर पुष्ट्याइ गर्ने आधार के छ भनेर पनि प्रश्न सोधेका छन्। आचार संहिताको दफा 6 मा आयोगको पूर्व स्वीकृति लिएर त्यस्ता कार्यक्रम सञ्चालन गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था छ। त्यस व्यवस्था बमोजिम आयोगको कुनै पूर्व सहमति प्राप्त गरेको छ कि छैन भनेर प्रश्न समेत गरिएको छ। यस्तै सहमति बेगर चामल वितरण गरिएको भए सरकारको वार्षिक कार्यक्रमभित्र कुन बुँदामा समावेश भएको छ भन्ने प्रश्न पार्न पनि भनिएको छ। जिल्ला प्रशासन कार्यालय मार्फत राहत वितरणको काम गर्न सके पनि किन मन्त्रीकै उपस्थितिमा वितरण गर्नुपर्ने जानुपर्ने बाध्यता थियो वा थिएन भन्ने प्रश्न रहेको बताएको छ। यसैबीच उनलाई निर्वाचन आयोगले किन जरिवाना गर्नु नपर्ने भनेर अर्को प्रश्न गरेको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतलाई पनि स्पष्टीकरण सोधेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले डेङ्गु महामारी नियन्त्रण गर्न शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार असफल भएको बताएका छन्। हिजो काठमाडौँ क्षेत्र नम्बर 5 निर्वाचन परिचालन कमिटी पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले डेङ्गु नियन्त्रणका लागि वर्तमान सरकार उदासीन र असफल भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आफूहरूको पालामा कोरोना महामारी नियन्त्रणका लागि गरिएका प्रयासबारे जानकारी दिँदै उनले नेपालमा कोरोना परीक्षण गर्ने कुनै ल्याब नहुँदा पनि केपी ओली नेतृत्वको सरकारले 88वटा कोरोना परीक्षण केन्द्र स्थापना गरेको जानकारी दिएका थिए।